समसामयिक विषयवस्तुहरूको गहन विश्लेषण, चुनौतीहरूको पहिचान र समाधानको खोजी। प्रत्येक बुधबार साँझ 6:30 बजे इन्डिजिनियस टेलिभिजन र आइटिभी नेपालमा कार्यक्रम म्यानेजमेन्ट टक इन्द्र श्रेष्ठको साथमा। दर्शकवृन्द नमस्कार। प्रस्तुत कार्यक्रममा यहाँहरूलाई म हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। यहाँहरू हेर्दै हुनुहुन्छ आइटिभी नेपाल र इन्डिजिनियस टेलिभिजन। आज पनि म एक विशेष प्रसङ्ग र विशेष व्यक्तिको साथ उपस्थित भइसकेको छु। हामी सबैलाई थाहा छ, नेपालको खास गरी मुख्य आर्थिक चुनौती भनेको बाह्य अस्थिरताबाट सरेर आन्तरिक रूपमा नेपालको आर्थिक विकासलाई गतिशीलता कसरी दिने भन्ने कुरा नै कठिनाइको विषय भइरहेको छ। र यद्यपि नेपालमा अहिले विदेशी मुद्राको सञ्चित र विप्रेषणको अवस्था अत्यन्तै सुदृढीकरण भए तापनि उच्च मूल्य खास गरी इन्धनको र कम क्रय शक्ति र विगतका खास गरी अशान्तिको कारणहरूको प्रभावले गर्दा नेपालको आर्थिक वृद्धिको प्रक्षेपण करिब करिब 3.85% जस्तोमा मात्रै रहिआएको छ। र विगतको करिब एक दशककै हामीले तथ्याङ्कलाई डेटालाई हेर्ने हो भने 4 देखि यो 6 दशमलवको वृद्धिमा मात्रै रहेको अवस्था देखिन्छ। कता कता यो अलिकति सकारात्मकतिर गए तापनि अलिकति हाम्रो यसको प्रक्षेपण जहिले पनि अलिकति एउटा लचिलो रूपमा मात्रै चाहिँ देखिन्छ। र खास गरी नेपाललाई राजनैतिक परिवर्तनको दृष्टिकोणबाट हेर्ने हो भने यसले चाहिँ नि एउटा ठुलो फड्को मारेको देखिन्छ। तर राजनैतिक परिवर्तनको अनुपातमा र यसको तुलनामा खास गरी हाम्रो आर्थिक समृद्धि जे जति हुनुपर्ने हो त्यो चाहिँ खास गरी हुन सकिरहेको छैन। र नेपालमा खास गरी हामीले चाहेको रूपमा नेपालको अर्थतन्त्र अथवा आर्थिक समृद्धिहरू हाम्रो किन हुन सक्दैन र मूलत हाम्रो आर्थिक संरचनागत समस्यामा हामी कहाँनिर जक्डेको छौँ र खास गरी नयाँ सरकारले अबको आर्थिक चुनौतीहरूलाई चिरेर कसरी अगाडि बढ्नुपर्छ र मुलुकलाई आर्थिक रूपमा कसरी समृद्ध बनाउन सकिन्छ, यो पनि छलफलको आज एउटा विषय रहनेछ। र आर्थिक वर्ष 83-84 को 21 खरब 24 अरब र 34 करोडको बजेट पनि आइसकेको छ र यो अब यो कार्यान्वयनको पक्षमा जाँदैछ। यद्यपि हामी चालु आर्थिक वर्षको अब हामी 2-3 दिन मात्रै बाँकी छौँ। र खास गरी जेनजी आन्दोलनपछि नेपालको अर्थतन्त्र अर्थव्यवस्था एउटा चौबाटोमा परेको छ र यसले केही एउटा असरहरू दिएको छ र यसका चुनौतीहरू पनि छन्। र बजेटका कुराहरू गर्दाखेरि खास गरी हाम्रो पुँजीगत खर्चको चाहिने जुन हाम्रो अवस्था छ त्यो विगतको लामो समयदेखि यो अत्यन्तै न्यून रहिआएको छ। र किन हामी पुँजीगत खर्चमा अत्यन्त हामी न्यून रहन सक्छौँ, के हाम्रो आर्थिक खर्च गर्ने हाम्रा क्षमताहरू छैन? र एक हिसाबले हेर्ने हो भने खास गरी मुलुक बनाउने भन्दा नि मुलुक चलाउने बजेट चाहिँ हाम्रो बढी देखिन्छ र पनि यो पूर्ण रूपमा कार्यान्वयन हुन सकिरहेको छैन। र नेपालको केन्द्रीय बैङ्क, नेपाल राष्ट्र बैङ्कले मौद्रिक नीति 83-84 पनि आइसकेको छ। र मौद्रिक नीतिले के नेपालको जुन हाम्रो आर्थिक नीति छ अथवा वित्तीय नीति छ यसको कसीमा, यसको फ्रेमवर्कमा, दायरामा बसेर यो आएको छ र के यसले आर्थिक उत्थान गर्न सक्छ र आम नागरिकको आशा यसले पुरा गर्न सक्छ? मूलत यो त तीनवटा कुराहरूलाई आज हामी छलफल गर्नेछौँ। र यस विषयमा छलफल गर्नको लागि मसँग आज एक विशेष व्यक्ति हुनुहुन्छ जो आर्थिक लेख रचनाहरू विभिन्न लेखिरहनुहुन्छ र विभिन्न ठाउँहरूमा यसरी नै आफ्नो विचार पनि राख्नुहुन्छ। र म स्वागत गर्न चाहन्छु आजका मेरा विशेष अतिथि उहाँ हुनुहुन्छ नेपाल आर्थिक पत्रकार समाजका अध्यक्ष उहाँ हुनुहुन्छ भागवत भट्टराईज्यू। नमस्कार सर।
नमस्कार, यहाँलाई धेरै धन्यवाद।
स्वागत छ यहाँलाई कार्यक्रममा।
धेरै धन्यवाद।
कस्तो हुनुहुन्छ?
ठिक छ, एकदमै ठिक छ।
अब यहाँ नेपालको आर्थिक पत्रकार समाज, देशको अर्थव्यवस्था कता जाँदैछ, के भयो, अहिले के छ र अब कता जानुपर्छ भनेर नागरिकलाई, सरकारवाला र खास गरी सरकारहरूलाई एउटा सचेत गराउनको लागि कलम चलाइरहने बुद्धिजीवीहरूको त्यो एउटा ठुलो समूहलाई नेतृत्व गर्ने महत्त्वपूर्ण व्यक्तिको रूपमा हुनुहुन्छ।
आफ्नो अवस्था त
यस अर्थमा पनि मलाई लाग्छ आजको छलफल यहाँसँगको जुन एउटा आउँछ त्यो हामीलाई अत्यन्तै महत्त्वपूर्ण रहनेछ। र मैले यहाँलाई यसो भन्दै गर्दा एउटा जिम्मेवार व्यक्ति, पत्रकार समाजका अध्यक्ष, मैले अलिकति पृष्ठभूमिमा पनि भने कसरी हेर्दै हुनुहुन्छ नेपालको वर्तमानको अहिलेको हाम्रो आर्थिक परिवेश, आर्थिक अवस्थामा यहाँको विश्लेषण, यहाँको दृष्टिकोण कसरी हेर्दै हुनुहुन्छ र यहाँको समाजले, पत्रकार समाजले यसलाई कसरी हेर्दैछ, अलिकति यहीँबाट सुरु गरौँ न प्लिज।
अब हामी अहिलेको जग भनेको जताततै कुशासन छ, सुशासन भएन, आर्थिक वृद्धि राम्रो भएन, रोजगारीका लागि बाहिर जानुपर्ने भयो भन्ने अवस्थाको त्यो निराशाबाट जन्मिएको त्यो निराशा चाहिँ फुटेर बनेको परिस्थितिमा छौँ। त्यसको अर्थ अब केही हुन्छ भनेर नागरिकले एक किसिमको आशा जगाएर नयाँ आशा कहाँबाट चाहिँ पूर्ति गर्न सकिन्छ भनेर आएको जगभित्र बसेर बनेको सरकार र त्यस पछाडिको हामी विश्लेषणको क्रममा छौँ। सरकार बनेको 100 दिन नागिसकेको अवस्था छ। चैत 13 गते सरकार बनेको थियो। 100 दिनलाई खासै धेरै सरकारले योजनाहरू बनाउनका लागि खर्च गर्ने समयका रूपमा पनि लिइन्छ। तर 100 दिन अगाडि अथवा 40 दिनमा अथवा 50 दिनमा चाहिँ नागरिकमा जुन किसिमको उत्साह थियो त्यो उत्साह चाहिँ अहिले कतै त्यति धेरै उत्साह नभएको हो कि अलिअलि हडबडाएका हुन् कि भने जस्तो कहीँ कतै हामी त अब तपाईँ जस्ता विज्ञ व्यक्तित्वहरूका रूपमा आज यस्तो सन्दर्भ पनि जोडिएको छ, जो चाहिँ म्यानेजमेन्टको स्टुडेन्ट पनि हुनुहुन्छ, अर्थशास्त्रमा राम्रो ज्ञाता पनि हुनुहुन्छ।
होइन होइन,
तपाईँसँग मैले इन्टरभ्यू दिनुपर्ने सिचुएसन छ। यसका बावजुद पनि हामी तपाईँहरूका कुरा सुन्ने र नागरिक समाजको कुरा सुन्ने, निजी क्षेत्रको कुरा सुन्ने, बुद्धिजीवीहरूको कुरा सुन्नेबाट चाहिँ हाम्रा कुराहरू हामीले उहाँहरूका कुरा लेख्ने आधारमा र उहाँहरूले गरेको विश्लेषणका आधारमा म के भन्न सक्छु भने आजको दिनमा हामीले जसरी जे सोचेका छौँ त्यसबाट चाहिँ हडबड आएको देखिएको छ। सरकारप्रति पूर्ण असन्तुष्टि त म भन्दिनँ, तर हडबड आएको सिचुएसन चाहिँ छ, जसले चाहिँ हाम्रो जुन रिजल्ट ल्याउँछौँ भन्ने सोच थियो, हाम्रो अपेक्षा थियो, त्यो कतै बिराउने हो कि भन्ने सन्तास चाहिँ देखिन्छ।
ओके। एउटा त्यो खालको एउटा शङ्का उपशङ्का जन्माउने ठाउँ चाहिँ रह्यो हो 100 दिनले।
रह्यो। यसमा चाहिँ
भनेपछि एउटा हामी भन्छौँ मर्निङ सोज the days भने जस्तै के यो दिन देखाउने एउटा सुनौलो बिहानी नै आयो भनेर चाहिँ ठ्याक्कै भन्न नसकिएको अवस्था हो है।
अब कस्तो भयो भने सरकार चैत 13 गते सरकार बनेको थियो, प्रधानमन्त्रीले शपथ लिनुभएको थियो। चैत 13 गतेकै डेटमा 2 दिन पछाडि आएको थियो। यद्यपि 100 बुँदे शासकीय सुधारका कार्यसूचीहरू आए।
हो, आए, आश लाग्दा कुराहरू थिए होइन।
ओहो, सरकार त बाहिर बसेर कति धेरै तयारी गरेको रहेछ, यसरी काम गर्दै रहेछ भन्ने कुरा नागरिकमा त्यो किसिमको उत्साह देखिएको थियो। तर शासकीय सुधारका बुँदाहरू कार्यान्वयन गर्ने बेलामा सरकारले जसरी काम गर्यो, जुन किसिमको जुन स्पिडले काम गर्नु पर्थ्यो, जुन किसिमको सरसल्लाह हुनुपर्थ्यो, त्यो विषय चाहिँ देखिएन। र त्यो आफूले लेखेको कुरा कार्यान्वयन गराउने क्रममा र आफूले जवाब दिने क्रममा पनि सरकारले त्यो अनुसार दिन सकेन। र त्यस पछाडि जे जस्ता गतिविधिहरू सरकारको तर्फबाट कतिपय चाहिँ सुधारका लागि एउटा के मान्यता रह्यो भने हिजो जे जे हुन्थे ती सबै गलत थिए, आज जे जे हुन्छन् ती सबै ठिक छ भन्ने किसिमको मनस्थिति पनि कहीँ कतै चाहिँ नागरिकहरूमा पनि नदेखिएको त होइन, होइन? हिजो त त्यो बिग्रेको भएर नै यो बनेको हो भन्ने थियो, तर रिजल्ट दिने कतै कतै त रिजल्ट दिने बेला भयो नि त, तर त्यो रिजल्ट चाहिँ देखिन सकेन।
अब फेरि हुन चाहिँ अलिकति नेपाली जनता तपाईँ हामी नै हौँ, अलिकति हामी चाहिँ फेरि यो प्राविधिक उपचार भन्दा नि अलिकति यो मनोवैज्ञानिकता पनि हामीले चाहिँ नि अलिकति त्यसरी पनि जकडिएको छौँ होइन।
हो हो हो,
चाँडै नै हामी खोजिहाल्ने, भइ नै हाल्ने, हुनुपर्छ भन्ने, धेरै छिटो हुने, निराश हुने, फेरि पहिलेका अवस्थाहरूबाट पनि एक खालको त्यो असन्तुष्टिबाट हामी आएको होइन।
धेरै छिटो उत्साहित हुने, धेरै छिटो निराश हुने।
त्यसले गर्दाखेरि यसलेबाट चाहिँ हामी केही पाइहाल्छौँ कि तात्तातै हाते हाते भन्ने पनि हो र त्यो नपाउँदाखेरिको अवस्थामा चाहिँ काहीँ कतै यो पनि उस्तै हो कि भनेर एउटा त्यो बेनिफिट अफ डाउट लिने ठाउँ चाहिँ रह्यो है।
हो हो हो, छ। होइन, यसमा यति भन्दै गर्दाखेरि चाहिँ हामीले के कुरा सोच्नुपर्छ भने अस्ति मात्रै हुनुपर्छ।
Please please.
अब एकदमै नेपालको अर्थतन्त्रका ज्ञाताका रूपमै लिन्छु मैले, पूर्व अर्थमन्त्री, पूर्व अर्थसचिव पनि हुनुभयो रामेश्वर खनाल, जसले चाहिँ संसदीय मामिलाका विषयमा पनि अलिकति चासो राख्नुहुन्छ, निश्चित समय राजनीतिमा पनि लाग्नुभयो।
Okay okay,
उहाँले चाहिँ नयाँ पुरानो सबै ठिक छैन भनेर चाहिँ हामीले जब भाष्य बनाउन थाल्छौँ त्यति बेला चाहिँ मुलुक कता जान्छ भन्ने अवस्था रहन्छ।
विकल्प के त होइन?
विकल्प के त?
राइट।
हिजोका पनि ठिक छैनन् भनेर भन्यौँ, अहिलेकोले पनि गर्दै छैनन् भन्दैछौँ। तर यति हुँदा पनि फेरि नागरिकले भनेको कुरा किन यसो भनेका छन्, यो कुरा किन गर्यो भनेर चाहिँ कम्तीमा सुन्ने धैर्य त यो कुरा तैँले भनेको कुरा यो चाहिँ गलत छ, यो यसको अर्थ यो हो, हामीले गर्न खोजेको यो हो, योबाट हामीले लिन खोजेको रिजल्ट यो यस्तो हो भन्ने कुरा चाहिँ भनिदिनु पर्यो नि त।
ओके, यहाँले अध्यक्षज्यू यसो भन्दै गर्दाखेरि अलिकति हामी चाहिँ यो कुरामा चाहिँ अलिकति धेरै नै अल्मलिएकै रहेछौँ है। देशको अर्थतन्त्रको विकास के गर्ने, कसरी गर्ने, एउटा वित्तीय केन्द्रको विकास कसरी गर्ने, हाम्रो आर्थिक विकासका प्राथमिकताहरू के हुन्, कसरी अगाडि बढ्नुपर्छ भन्ने कुरामा चाहिँ हामी पहिले पनि जस्तो जे छौँ अहिले पनि त्यहीँ, र खासमा एउटा स्पष्ट मार्गनिर्देशन चाहिँ हामीले अहिलेसम्म कोर्न नसकेको हो।
मलाई पनि आजभोलि त्यही लाग्न थालेको छ। पहिला पहिला त कोरिरहेका छौँ, हाम्रा कामहरू भइरहेका छन्, पञ्चवर्षीय योजनाहरू बनि नै रहेका छन् भन्ने लाग्थ्यो।
भनिन्थ्यो, सुनिन्थ्यो होइन।
मैले अहिले चाहिँ मेरो पत्रकारितामा म चाहिँ अलिकति स्थापित भए पछाडि चाहिँ दुई तिनवटा घटनाक्रमहरू देखिए।
ओके,
64-65मा चाहिँ तत्कालीन माओवादीले दुई तिहाई माथिको
सरकार
सरकार बनायो। त्यति बेला चाहिँ अब ओहो हिजोका दिनमा यति धेरै बिग्रेको थियो, सब सुधार गर्नुपर्छ एकैचोटि। अब त्यति बेलाको भाषा नै सिङ्गापुर र स्विजरल्यान्डको थियो के अरे, यो बनाउने भन्ने किसिमको कुरा थियो। हामी यति प्राकृतिक रूपमा यति धेरै चाहिँ हामीसँग सम्भावना छन्, यी सम्भावना त हिजोका दिनमा अरूले नगरेको कारणले मात्र जनता दुखी भएका हुन्, जनता गरिब भएका हुन् भन्ने कुरा गरियो। अनि केही होला भनियो, केही होला भनियो, त्यस्तै त्यस्तैमा गरे संविधान लेखनमै त्यो समय त्यति बेलाको 10 वर्ष त त्यसैमा गयो। 74मा नेकपाको सरकार, दुईटा ठुला कम्युनिस्ट पार्टी बनेर चुनावमा गए, त्यस पछाडि सरकार आयो। त्यति बेला पनि अब तपाईँलाई पनि याद होला, यति बेलाको यो के अरे सुशासनको जस्तो कुरा त्यति बेला समृद्धिका कुरा थिए।
त्यो हो हो।
हरेक मन्त्रालय मन्त्रालयमा चाहिँ यो समृद्धिको मार्गचित्र भनेर मन्त्रालय मन्त्रालयबाट चाहिँ ती पोकाहरू नारा नै थिए।
मन्त्र र नारै त्यही थियो होइन?
सडकभरि कति धेरै गरे, यद्यपि केही कामहरू नभएका होइनन्, कामहरू पनि भए, तर अहिले पनि फेरि अहिले समृद्धिसँगै सुशासन, अहिले ठ्याक्कै त्यो समृद्धि जस्तो अहिले सुशासनका कुराहरू देखिएका छन्, भनिएका छन्, जताकतैबाट आएका छन्।
हो हो हो।
तर हामीले चाहिँ सपना एकैचोटि चाहिँ पख मलाई 100 दिन समय देऊ म यो गर्छु भनेर सपना एकैचोटि धेरै देखाउने, अनि रिजल्ट आउने बेलामा त्यसको 10% 20% पनि नआउने हुँदाखेरि चाहिँ नागरिकमा निराशा त्यसरी बढेको हो कि, योजना पनि सही ढङ्गले बनाउन सकेको हो कि होइन, हाम्रो स्रोत साधन कति हो, हामीले प्राइभेट सेक्टर कहाँ प्रयोग गर्ने हो, सरकारले कहाँ सहुलियत दिन सक्ने हो, कहाँ कहाँ अप्ठ्यारो हो, कहाँ कहाँ चाहिँ सरकारले चाहिँ नियमन गर्न नसकेको भन्ने कुरा पहिचान नभएको हो कि भन्ने कुरा चाहिँ देखिन्छ।
ओके, एउटा चाहिँ त्यो छ। यहाँले यो भन्दै गर्दाखेरि चाहिँ एउटा बहुमतको सरकार छ, एक किसिमले भन्ने हो भने सबै गर्न सक्ने एउटा शक्ति, तागत, क्षमता, त्यो हैसियत राख्ता हुन्छ, राख्ने पनि हो।
हो,
हामी एउटा भन्छौँ नि, great power comes with great responsibility भन्छ नि। अहिले त ग्रेट पावर पनि छ होइन, तर कता कता त्यो रेस्पोन्सिबिलिटी चाहिँ अलिकति अल्मैकै हो कि।
पावर एकदमै
फेरि एउटा कुरो, एउटा प्रपर रेस्पोन्सिबिलिटी नभइकन पावर मात्रै भयो भने त्यो अत्यन्तै खतरनाक कुरा पनि छ, त्यो पनि काहीँ कता शङ्का गर्ने ठाउँ रहला।
हो हो
अझै मलाई के लाग्छ भने नि, उहाँ अहिलेलाई हेर्दाखेरि पनि गर्छु भन्दै गरेको, तर कम्पास आफ्नै हातमा लिएर दिशा कता छ भनेर कता कता अलिकति अल्मलिरहेको जस्तो हो।
अहिले अब केही काम चाहिँ सरकारले अलिकता आशा जगाउने गरी विगतमा लामो समय नभएका कुराहरू चाहिँ गरेकै हो, त्यो मान्नै पर्छ।
हामी कुन ध्रुवमा छौँ भनेर गरेको कुरालाई हामीले राम्रो गर्नुपर्छ।
लामो समयदेखि हामीले चाहिँ मन्त्रालयको सङ्ख्या धेरै भयो है, यो चाहिँ सङ्घीय सरकारलाई यति धेरै मन्त्रालय आवश्यक छैन भनेर भनेकै हो, धेरै प्रतिवेदनहरू बनेकै हो।
ओके, उठिराखेको कुरा कार्यान्वयनमा नआएको।
त्यस सवालमा चाहिँ सरकारले सुरुमै काम गर्यो, मन्त्रालयको सङ्ख्या घटायो। हाम्रो कर्मचारी संयन्त्रलाई केही न केही रिफर्म गर्नै पर्ने छ है भनेको हो। कर्मचारीहरू समयमा पुग्दैनन्, समयमा काम गर्दैनन्, तोकिएका समयमा काम नगर्दा के हुन्छ भन्ने कुराको अन्यल छँदैछ भन्ने सवालमा पनि कर्मचारीलाई एक तहको अनुशासित बनाउने सवालमा, समयमा सेवा दिने सवालमा सरकारले चालेको रिजल्ट त कति आएको छ अझै म भन्न सक्दिनँ। सरकारले चाल्न खोजेको कदम त्यो पनि राम्रै हो। कतिपय कुरामा चाहिँ यो बजेट खर्च गर्ने सवालमा पनि कतिपय कुरामा चाहिँ सुधार गर्न खोजिएको हो सरकारको तर्फबाट। कतिपय कुराहरू तत्काल सम्बोधन गर्ने सवालमा पनि केही कामहरू भएका हुन्, नभएका होइनन्। तर त्यसलाई चाहिँ रिजल्ट कसरी निकाल्ने, कसरी ढङ्ग पुर्याउने भन्ने सवालमा चाहिँ काम भएन।
ओके ओके
रिजल्ट काम त्यसले सेवा के दिने हो भन्दा पनि अफिसमा कति बजी आउने हो भन्ने कुराले मात्रै र अर्थ राख्दैन।
ओके, अर्थ राख्दैन। ओके,
आजका दिनमा चाहिँ नेपाल सरकारको सहसचिव भनेको त सबभन्दा नीति निर्माणको चाहिँ सचिवहरूले त एउटा हस्ताक्षर चल्ने हो, सहसचिव त सबभन्दा महत्त्वपूर्ण पद हो नि।
महत्त्वपूर्ण भूमिका।
त्यस्ता सहसचिवहरू चाहिँ थुप्रै दर्जनौँ, म त धेरैजनासित कुरा गर्छु, यस्तै छ हजुर अफिस जाने हो आउने हो, मेरो त के हुन्छ र भनेर भन्नुपर्ने अवस्था। आजका दिनमा 8 जना सहसचिवले चाहिँ असार लागेपछि राजीनामा दिनुपर्ने अवस्था।
ओके, दिने कुराहरू। ओके,
र हिजोका दिनमा चाहिँ जुन क्षेत्रमा जसले काम गर्छ गरेका छन् है, अलिकति बुझेको छ, जुन क्षेत्रमा उसको विज्ञता छ भनेको ठाउँमा चाहिँ सरुवा भएर राइट प्लेस नभएको कुरा, यस्ता कुराले चाहिँ कहीँ न कहीँ सेवा प्रवाहमा पनि असर पार्छ कि भन्ने लाग्छ।
असर पर्छ यहाँले भनेको कुरा हो। र अहिले एक हिसाबले हेर्ने हो भने एउटा उहाँहरूले खुल्लम खुल्ला टिप्पणी गर्न नसकेको अवस्था र बजारमा खासमा नआइसकेको अवस्था, तर एक हिसाबले हेर्ने हो भने भित्रभित्रै कर्मचारी तन्त्रभित्र एउटा गुम्सिएको अवस्था भन्ने अहिले पक्कै छ। त्यो कुरा चाहिँ त्यो हामी अनुभव गर्न सक्छौँ। ठिक छ, अलिकति हामी यहाँले सुशासन कुराहरू गर्नुभयो, आर्थिक सुशासन पनि हामीलाई त्यति नै महत्त्वपूर्ण छ। यद्यपि नेपालमा सुशासनको भाष्य विकास हो भने मलाई लाग्छ 3-4 दशकदेखिको अहिलेको हाम्रो एउटा नारै हो भएर गइरहेछ। तर अध्यक्षज्यू, मलाई के लाग्छ भने यो पनि के रहेछ भने it is very dear to hear but very rare to share भने जस्तो सबैको मुखमा चाहिँ नि सुशासनको कुराहरू आउने, तर व्यवहारमा चाहिँ हामीले खासै लागू भएको देख्दैनौँ, यो त्यो देखिँदैन।
आफूले गर्नु पर्दा नगर्ने।
खैर, यसलाई पनि कसोला आजको छलफल अलिकति हामी बढी यो आर्थिकतिर, यहाँ एउटा आर्थिक पत्रकार समाजकै भएको नाताले म त्यतातिर केन्द्रित हुन चाहन्छु। अब यहाँले अध्ययन गर्नुहुन्छ, विश्लेषण गर्नुहुन्छ, आर्थिक पत्रकारको नाताले यहाँले के देख्नुहुन्छ नेपालमा खास गरी हामीले चाहेर पनि मूल रूपमा हामीले चाहेको आर्थिक वृद्धि दर नहुनुमा, आर्थिक अप्ठ्यारो जकडिएको हामी संरचनागत अलिकति हाम्रो समस्या नि अलिकति कहाँनिर रहेछ हाम्रो इकोनोमीमा, हाम्रो अर्थव्यवस्थामा कहाँ छौँ हामी अड्किरहेको, गाँठो परेको त्यहाँ फुकाउन हामी किन सक्दैनौँ, कहाँ छ?
स्थिरता भन्ने कुरा चाहिँ हामीसँग एकदमै जोडिएको विषय छ। हेर्नुहोस्, पोलिसी स्थिरता भन्ने कुरा एकदमै धेरै उ गरेको जोडिएको छ। फरक किसिमले गलत किसिमकै पनि कतिपय नीतिहरू होलान्, तर हामीले हेऱ्यौँ भने हामीले पछिल्लो समय चाहिँ लगातार 6% आर्थिक वृद्धि 3टा कार्यकाल त देखेकै हो नि त। त्यो बेला एउटै सरकारले सत्ता चलाएको थियो, कर्मचारी संयन्त्र पनि धेरै तलमाथि भएको थिएन। एउटा लयमा काम गर्दाखेरि काम हुन्छ भन्ने कुरा त हामीले नै भोगेको हो नि त। केही वर्ष मात्रै त भयो, लगातार कस्तो अवस्थामा पनि लगातार 3 वर्ष त हामीले 6% आर्थिक वृद्धि दर गरेकै हो। हो, यस आधारमा चाहिँ के भन्न सकिने अब सकिन्छ भने हाम्रा धेरै चुनौतीहरू छन्, त्यसका बावजुद चाहिँ पोलिसी अत्यन्तै छिटो खेलाउने, अत्यन्तै छिटो यसो भएन भने यही कारणले मात्र हो कि भनेर भन्ने, त्यसको दिगो विश्लेषण नगर्ने, फुकाउँछु भन्ने नाममा त्यसलाई चाहिँ समस्या पार्ने र अर्को अप्ठ्यारो के पर्छ भन्ने कुरा चाहिँ ध्यान नदिएका धेरै कुराहरू देखिन्छन्। हामीले ट्रेड पोलिसी चाल्ने क्रममा, इन्डस्ट्रीको पोलिसी चाल्ने क्रममा, ट्याक्स पोलिसी लिने क्रममा चाहिँ त्यसले चाहिँ प्रत्यक्ष रूपमा कहाँ कहाँ हिट गर्छ भन्ने कुरामा चाहिँ एउटा व्यापारिक समूहले, एउटा औद्योगिक समूहले एक किसिमको अर्थ राख्ला, एक किसिमबाट बुझाउला, त्यसको अर्को आँखाबाट कसरी हेर्ने हो भन्ने कुरामा चाहिँ हामीले ध्यान नपुर्याएको एउटा सिचुएसन चाहिँ मैले देख्छु।
ओके, यहाँले प्रमुख रूपमा नीतिगत रूपमा नै हामी प्रबल र सक्षम छैनौँ भन्ने कुरो यहाँले गर्दै हुनुहुन्छ। यद्यपि जतिसुकै राम्रो नीति बनाए पनि, योजना बनाए पनि अन्ततोगत्वा त्यो नतिजामा परिणत नहुन्जेलसम्म नीति र योजनाको खास अर्थ रहेन। यहाँले यो कुरालाई नै इङ्गित गर्दै हुनुहुन्छ। अर्थतन्त्रको नीतिमा नि अध्यक्षज्यू अलिकति हामी चुहेको चाहिँ कहाँनिर हो क्या, लिक कहाँ छौँ हामी, र सरकारको अलिकति आर्थिक दायित्व वहन गर्न नसकेको हो या गर्न नचाहेको हो, र के गर्नुपर्छ, कहाँ हो चुकेको हामी, के देख्नुहुन्छ यहाँहरूको विश्लेषणबाट?
मलाई चाहिँ आफ्नो ढङ्गबाट हेर्नुपर्दा हाम्रो सरकार चाहिँ अलिकता बढी लोकप्रियतावादमा रमाउन खोज्यो। यो पोलिसीसँग पनि गर्छ, एकदम गर्नु होला। मैले मनन गरेको विषय चाहिँ लोक तत्काल के गर्ने भन्ने कुरामा मात्रै ध्यान दियो कि हरेक कुरा आत्मरतिमा रमाउने, आत्मरतिमा रमाउने जनता नगर्ने।
ए तत्काललाई के गर्दाखेरि जनता रमाउँछन् होइन? अलि नेपाली शब्द प्रयोग गर्ने भने आत्मरथी भन्छ होइन, लङ टर्म त्यसको फार रिचिङ इम्प्याक्ट के हुन्छ हेर्दैन।
आजका दिनमा हामीले जतिसुकै माने पनि नमाने पनि हामीले जनता खुसी बनाउने। आजका दिनमा नेपाली जनता चाहिँ सरकारको यो कामबाट खुसी छ भन्दाखेरि एउटा देखाउने ऊ के भने वृद्ध भत्ता हो नि त, जहाँ बाँडेर चाहिँ सहयोग गर्न सकिन्छ त्यहाँनिर उ गरिन्छ नि त। पोलिसीमा पनि त्यस्तै गरी के आज एउटा इन्डस्ट्रीमा उ गर्यो, त्यसको चाहिँ फुकाइदियो, अर्को वर्ष अर्कोलाई समस्या पर्छ, फेरि त्यसलाई च्याप्यो, अर्कोलाई काम गर्यो। त्यो हुँदाखेरि चाहिँ मैले गर्ने काम यो 5 वर्षमा मैले यो अरू चाहिँ नियमित काम गर्छु, यी 5वटा क्षेत्रमा चाहिँ मैले पोलिसीबाट पनि फेभर गर्छु, यसो गर्छु उसो गर्छु भनेर रहनु पर्यो कि। गलत नीति नै लिएको थियो होला, तपाईँलाई त सम्झना होला जो जनार्दन शर्माको बजेटको पालामा कतिपय कुरामा गलत भयो भन्ने हो, गलत पनि भएको होला, निश्चित व्यापारीहरूलाई फेभर पनि भएको होला। तर त्यति बेलाको एउटा यो उसमा आइरनमा ल्याएको नीतिले गर्दाखेरि 24-25 खर्बको इन्डस्ट्री त आएको हो नि त।
त्यो त हामीले उ गर्नुपर्ने हो। त्यो आएको इन्डस्ट्रीलाई कसरी जोगाउनु, अर्को वर्ष फेरि नीति चेन्ज भयो, फेरि त्यो समस्यामा पर्यो। एकजना अहिले उसमा के अरे यो निजी क्षेत्रको छाता सङ्गठनको अध्यक्ष पनि हुनुहुन्छ, उहाँले पहिला एउटा इन्डस्ट्री सरकारले एक किसिमको पोलिसी ल्यायो, त्यो पोलिसीका विषयमा लड्न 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 जुझ्नुभयो, अनि त्यस पछाडि चाहिँ जुन अनुसार चाहिँ मेसिनरी विस्तार गर्नुपर्ने हो त्यो अनुसारको मेसिनरी विस्तार गर्नुभयो। अर्को वर्ष फेरि त्यो मेसिनरी विस्तार नगरेको होला सहयोग पुग्ने गरी पोलिसी ल्याइदियो सरकारले। हो र यस्ता यस्ता धेरै ठाउँमा साना साना टुक्रा टुक्रामा गएर हेऱ्यौँ भने चाहिँ हाम्रा यस्ता यस्ता पोलिसी छन् जसले चाहिँ रोजगारी सिर्जना गर्न सक्दैन, सबैभन्दा अर्थतन्त्रका लागि चाहिँ अप्ठ्यारो पार्ने अवस्था नै यहाँ रोजगारी सिर्जना हुन सक्दैन।
ओके।
यहाँ रोजगारी सिर्जना नभए पछाडि उपभोग गर्ने मान्छेहरू पनि हुँदैनन्, मान्छे बाहिर जान्छन्, बाहिर गएको मान्छेले बाहिरबाट आएको रेमिट्यान्सले सोझो दुःख नगरिकन आएको उत्पादनहरू लिन रुचाउँछ। यहाँ हामीसँग प्रतिस्पर्धी क्षमता छैन। कतिपय कुरामा भन्सारमा पनि हामीले अर्को हाम्रो दुर्भाग्य भनौँ अथवा सौभाग्य भनौँ, हामीले उत्पादन गर्न सक्दा त हाम्रो लागि विशाल बजारहरू थिए, तर अर्को कुरा हाम्रो प्रतिस्पर्धी क्षमता बन्न नसक्दाखेरि हाम्रा सबै उत्पादनहरू चाहिँ बाहिरबाट ल्याउनु पर्ने अवस्था भएको छ
ओके ओके। यहाँले त्यसो भन्दै जाँदा अघि एउटा कुरालाई यहाँले अलिकति निकाल्नु भएको छ, हामी बढीभन्दा बढी यो चाहिँ नि रेमिट्यान्समा अलिकति भर पऱ्यौँ। वास्तवमा यो छिटो सजिलो त्यही देखियो। मलाई लाग्छ यो एउटा लामो समयको लागि आर्थिक विकासको उपाय हो भनेर चाहिँ तपाईँ हामीले त्यो एउटा सामान्य हामी व्यवस्थापन र अर्थशास्त्र विद्यार्थी भन्न नसकेलाई यो त के हो भने तुरुन्तै बिरामी भएर एउटा एन्टिबायोटिक हो कि जस्तो मात्र लाग्छ, यसमा भर पर्ने कुरा आउँदैन।
भन्न सकिँदैन।
अध्यक्षज्यू, यहाँलाई के लाग्छ अलिकति यहाँ एउटा अब यो अर्थशास्त्र अथवा आर्थिक दृष्टिकोणमा एउटा विचार विश्लेषण गर्नु हुनाले काहीँ कतै तपाईँलाई यो लाग्दैन, म त एउटा सामान्य व्यवस्थापनको विद्यार्थी, काहीँ कतै अलिकति हाम्रो अर्थतन्त्रको समस्याको एउटा अर्को मूल कारण चाहिँ अलिकति एउटा असन्तुलित संरचना, जस्तो हामी चाहिँ मुख्यतः एउटा कृषि प्रधान मुलुक, कृषिमा हामी भर पर्ने हो होइन, त्यसपछि आएर हामी उद्योगमा, त्यसपछि अलिकति सेवाको क्षेत्रमा। यहाँले नि एकदमै अध्ययन विश्लेषण गरिरहनु भयो होला, मलाई लाग्छ लेखिरहनु भयो होला। अहिले स्वाट्टै आएर चाहिँ नि सेवाको क्षेत्रले चाहिँ नि एकदम फड्को मारेर हजुरको यो 28.2 योगदानबाट यो चाहिँ नि 25.2मा चाहिँ नि घट्यो यो चाहिँ कृषिको होइन, सर्भिसको चाहिँ नि 57.5बाट चाहिँ नि 62-64मा पुग्दै जाँदा अब यता आएर उद्योगलाई त्यो गर्दा यसले काहीँ कतै हाम्रो संरचनामा अथवा हाम्रो आर्थिक कुरामा यसले कसरी एउटा अर्थ राख्छ?
घट्यो कृषि क्षेत्रमा 64मा गयो।
यो जुन सेवाको क्षेत्रबाट जुन मुलुकले पाउने जुन आर्थिक योगदानहरू छ, यो एउटा निरन्तरता, यसको लामो समयसम्मको रहने, यसको चुनौती के देख्नुहुन्छ? यो हामी एउटा सही दिशामा छौँ के भन्नुहुन्छ यहाँहरू एउटा आर्थिक दृष्टिकोणबाट हेर्दा?
हामीले बुझेको, पढेको, विश्लेषण गरेको कुरा के हो भने हरेक क्षेत्रमा चाहिँ पहिला कृषिको क्षेत्रमा प्रवेश गर्छ, कृषिपछि चाहिँ इन्डस्ट्रीमा जान्छ, उत्पादनमूलक उद्योगहरू खुल्छन्, त्यस पछाडि चाहिँ सेवामूलक उद्योगमा गर्नुपर्छ भन्ने हो। हाम्रोमा चाहिँ उद्योग कहिले विस्तारै भएन क्या, उद्योगको योगदान नै बढ्नै सकेन। उद्योगको योगदान नबढिकन सिधै सेवा क्षेत्रले चाहिँ ठाउँ अगेट्न थाल्यो।
यसबाट पर्ने एउटा लामो समय पर्ने चुनौती के हुनसक्छ यसबाट?
यस चुनौती भनेको रोजगारी नै हो नि सबैभन्दा ठुलो ऊ त। सबैभन्दा आजको दिनमा सामान्य एउटा उद्योगले चाहिँ कति रोजगारी सिर्जना गर्छ, एउटा हाते कागज उद्योगले कति रोजगारी सिर्जना गर्न सक्छ, एउटा चाहिँ कृषि उद्योग खोल्यो भने चाहिँ त्यसले कति रोजगारी सिर्जना गर्न सक्छ, अनि हामीले सेवा क्षेत्रमा गयौँ भने त्यसको तुलनामा कति रोजगारी सिर्जना गर्न सक्छ, त्यहीँबाट हेर्न सकिन्छ नि त।
तर तपाईँहरू अब आर्थिक विश्लेषण गर्नुहुन्छ अध्यक्षज्यू, तर के हामी यो परम्परागत ढङ्गबाट यसरी स्टेप बाई स्टेप नै जानुपर्छ भन्ने तर्क अहिले कति सान्दर्भिक रहला? अथवा हाम्रो जस्तो मुलुकमा उद्योग धन्दाहरू जो अत्यन्तै महँगो पर्छन्, बाहिरबाट ल्याएर चाहिँ उत्पादन गरेर चाहिँ नि वस्तुहरूको त्यसको लागत गरेर हामी चाहिँ त्यति फाइदाजनक भएनौँ भने त यसरी जाँदाखेरि पनि त्यो अनुपयुक्त नै हो र, अथवा यसलाई के भन्नुहुन्छ यहाँ?
होइन, हामी चाहिँ नीति बनाएर योजना बनाएर त्यसरी पुगेको भए चाहिँ यो उपयुक्त हुन्थ्यो कि। हाम्रो योजना अनुसार त्यो सेवा क्षेत्रमा फड्को मारेको होइन कि हामी त त्यहाँ गर्न नसकेर मान्छे नागरिक चाहिँ अब सजिलो जहाँ छ त्यहाँ हेर्दै जाँदाखेरि अहिले आज दिनमा चाहिँ यो सेवा क्षेत्र यताउता गर्दाखेरि चाहिँ यो रेमिट्यान्सको बल नै हो नि। हुन त मान्छे आएर इन्डस्ट्री लिनका लागि अहिले मैले पोलिसीका कुरा पनि गऱ्यो, इन्डस्ट्री गर्नको लागि चाहिँ अलिकति जोखिम मान्छ, कति वर्ष किन गर्ने हो, मेरो बजार के छ, मेरो बजारको सुनिश्चितता हुन्छ कि हुँदैन भन्ने कुरातिर ध्यान पुर्याउन सकेको हुँदैन।
त्यो हुँदाखेरि चाहिँ यतातिर इन्डस्ट्री खोल्नेतिर चाहिँ उसको ध्यान पुगेको छैन। तपाईँले भने जस्तो परम्परागत ढङ्गबाट चाहिँ हामीले त्यो गर्न आवश्यक छ कि छैन, त्यही मात्रै गर्नुपर्ने हो त भन्ने सवालमा चाहिँ अहिले यो विषय चाहिँ सोचनीय नै हो। आजका दिनमा नयाँ क्षेत्रमा IT सेवामा आज यहाँ नेपालमा बसेर चाहिँ विदेशमा सेवा विस्तार गर्न सकियो भने पनि, अथवा चाहिँ विदेशका नागरिक यहाँ ल्याएर चाहिँ होटल सेवा विस्तार गर्न सकियो भने पनि, अन्य अन्य यस्तै किसिमका सेवा, स्वास्थ्य सेवा विस्तार गर्न सकियो भने पनि यी कुराहरू पनि आफ्नो ठाउँमा रहन्छन्। तर आजका दिनमा हाम्रो सबैभन्दा ठुलो ऐको यो जग चाहिँ कसरी गर्यो, रेमिटेन्समा मात्र किन भर पर्यौँ भन्ने सवालमा चाहिँ एउटा मूल कारण चाहिँ हामी इन्डस्ट्रीतिर लागेनौँ, गएनौँ, जान सकेनौँ। त्यसले गर्दाखेरि हाम्रो नागरिक चाहिँ विदेशमा जाने, विदेशबाट पठाएको पैसाको उपयोग चाहिँ उपभोगमा हुने, आयातित उपभोग हुने, छिटो गर्ने
पैसाले ओके छिटो गर्ने होइन। एउटा हामी उद्यमी व्यवसायी भन्ने भन्दा पनि व्यापारी र एउटा नाफा कमाउनेतिर मात्रै गयो होइन
त्यतातर्फ मात्रै गइयो। त्यसलाई पनि अझ के भनौँ भने तपाईँले र मैले चाहिँ सँगै 2 अर्ब रुपियाँ लगानी गरेर गऱ्यौँ भने चाहिँ तपाईँ उद्योगी हुनुभयो, म व्यापारी हुनुभयो भने मेरो 10 वर्षमा चाहिँ 3 गुणा माथि गइसकेको हुन्छ, तपाईँ उस्तै परे लसमा हुनुहुन्छ।
भने त्यो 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 रिस्क किन लिने होइन?
त्यो किन रिस्क लिने? त्यो भएर हाम्रा केही घराना त हुन् नि त, साँच्चीकै योगदान गरेको छन्, ती पनि व्यापारिक सेक्टरमा लागे।
Okay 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 ओके ओके. अब यसरी हेरौँ भने म यो पहिलो चरणको मेरो अन्तिम जिज्ञासा यहाँलाई कहाँ रहन्छ भने, अध्यक्षज्यू, नेपालले एउटा सामान्य सुधार मात्रै होइन, समय सान्दर्भिक रूपमा आर्थिक रूपमा हामीले एउटा संरचनात्मक रूपान्तरणै गर्न आवश्यक पनि छ। र अब सरकारले पनि यो श्वेतपत्रमा 7 वर्षभित्र प्रति व्यक्ति आय $3000 पुर्याउने कुराहरू पनि गरिएको छ होइन। यो सम्पूर्ण कुराहरू गर्नको लागि र अघि हामीले भने कुराहरूलाई पनि सम्बोधन गर्दै जाँदाखेरि नेपालले अब आर्थिक समृद्धिको लागि हामीले चाल्नुपर्ने नीतिगत उपायहरू, अब हाम्रा कदमहरू के हुनुपर्छ र कसरी अगाडि बढ्नुपर्छ?
यसको सही जवाफ मैले दिन सक्छु कि सक्दिनँ, मेरो विचार चाहिँ विचार योग्य हुन्छ कि हुँदैन भन्ने मलाई लाग्दैन होइन।
यहाँ त विश्लेषण गर्नुहुन्छ, लेख्नुहुन्छ नि, धेरै अध्ययन गर्नुहुन्छ, अनुसरण गर्नुहुन्छ नि।
यो एकदमै यो ठ्याक्कै भनेर जस्ता त ऊ हुने विषय होइन, यो एकदमै यसका लागि चाहिँ तीव्र गहन अध्ययन आवश्यक पर्छ। मलाई चाहिँ यो मैले गरेको कुरा चाहिँ यसै हुन्छ, यो भएन, नभएका कारणले भएन भनेर मैले भन्न सक्दिनँ। यद्यपि आजका दिनमा सबैभन्दा पहिले मलाई लाग्ने भनेको यो चाहिँ जर्क आए जस्तो देखिन्छ, नागरिकको विश्वास जगाउन सरकार लाग्न पर्यो।
ओके।
मैले यही देशमा चाहिँ भविष्य देख्छु भन्ने हुन पर्यो, मेरो शिक्षा स्वास्थ्यमा यही सुधार हुन्छ भन्ने कुरा उसले जान्न पर्यो। मैले सानो इन्डस्ट्री खोलेँ भने पनि यसबाट चाहिँ मैले चाहिँ नाफा कमाउन सक्छु, मेरा नाफामा चाहिँ सरकारले अङ्कुश लगाउँदैन, मेरो परिवार चलाउन सक्छु भनेर नागरिकको मनोबल बढाउन सक्यो भने मात्रै सरकारले यो दिशातर्फ उन्मुख हुन्छ, बाटो डोरिन्छ। अन्यथा भने चाहिँ नागरिकको नाफा कस्ने, तिमीलाई चाहिँ यति यति पर्सेन्टभन्दा बढी नाफा लिन सक्दैनौ भन्ने, के भन्ने, त्यस्ता शैलीबाट चाहिँ, त्यो शैलीबाट चाहिँ हामीले काम गर्न सक्दैनौँ भन्ने लाग्छ मलाई।
यहाँले अलिकति त्यो भन्दै गर्दा अलिकति निजी क्षेत्रको कुराहरू पनि यहाँले उठाउनु भएको छ, त्यसमा पनि म अहिले आउँछु। र खास गरी निजी क्षेत्रले 80% भन्दा बढी रोजगारी र आर्थिक समृद्धि र उत्पादनमा यसको चाहिँ महत्त्वपूर्ण भूमिका छ। यहाँको महत्त्वपूर्ण सुधारको लागि हामी धन्यवाद दिन्छौँ र राम्रो पनि यहाँले भन्नुभएको छ। अब अलिकति हामी दोस्रो चरणको वार्तामा यो वर्तमानको हाम्रो बजेट र अहिलेको जुन चालु आर्थिक वर्षको यसलाई अलिकति हामी हेरौँ न, कसरी हेर्नुहुन्छ? यहाँहरू आर्थिक पत्रकार हुनुहुन्छ, लेखिरहनुहुन्छ, धेरै अध्ययन विश्लेषणहरू गरिरहनुहुन्छ। खास गरी यो अहिलेको बजेट जुन आएको छ, यो जेनजीको भावना अनुसार यो बजेट आएको छ अथवा कतिको हदसम्म यो कार्यान्वयनमा जान सक्ला होइन? पुरानो बजेटको सन्दर्भमा यो कसरी अगाडि बढ्छ, यहाँलाई के लाग्छ? अलिकति हामी यसैबाट हेरौँ न। जस्तो 8 महिना हेर्ने हो भने हाम्रो पुँजीगत खर्च चाहिँ 20% पुगेको छैन, चैतको अन्त्यसम्ममा पनि 23.58।
35%।
यो त तपाईँहरूलाई अझ तपाईँहरू आर्थिक पत्रकार हुनुहुन्छ, धेरै कुराहरू आउँछ। यो अहिलेकोलाई यहाँले कसरी हेर्दै हुनुहुन्छ यसलाई चाहिँ नि?
अर्थमन्त्रीज्यू र समग्र सरकारले नै परम्परा भत्काएको भन्ने क्रमभङ्गता भन्ने शब्द चाहिँ एकचोटि 64मै सुनियो, अलि राम्रै सुन्यो होइन, क्रमभङ्गता भन्ने चल्या शब्द, अहिले फेरि क्रमभङ्गता भन्ने
ओके, यो चल्या शब्द होइन, बजारीकरण भएको शब्द है।
बजारीकरण एकदमै धेरै भएको छ। अर्थमन्त्रीज्यूले एकदमै विज्ञ अर्थमन्त्रीज्यू हुनुहुन्छ, केही कुरा समाजको भावना पनि बुझेर केही कामहरू पनि गर्दै हुनुहुन्छ र बजेट को स्पिच दिने बेलामा चाहिँ बजेटको समराइज सदनबाट भन्ने क्रममा चाहिँ उहाँले सुरुवातमै मैले यो 10 लाखसम्मको उ गर्छु भनेर जे चाहिँ नागरिकले सुन्न चाहेका थिए ती शब्दहरू चाहिँ सुरुवातमा त्यो परम्परागत बजेटभन्दा केही फरक ढङ्गले प्रस्तुत गर्नुभएको हो। तर बजेटको चक्र, बजेटका स्रोत यान त्यान हामीले हेऱ्यौँ भने चाहिँ त्यति धेरै परम्परा भत्काएको मैले भन्न सक्दिनँ, देख्दिनँ पनि।
देखिँदैन होइन?
र एउटा परम्परा चाहिँ के जोगाउने प्रयत्न गर्नुभएको छ भने चालु खर्च, चालु भनेको सबै फेरि प्रशासनिक मात्रै होइन, चालुभित्र अनुदान सनुदानहरू पनि हुन्छन्, तर चालु खर्च चाहिँ राजस्वभन्दा बढी नदेखियोस् भन्ने ध्येयले राजस्वको आकार चाहिँ यति उठ्छ है भनेर प्रक्षेपण गर्ने यो पनि देखिन्छ।
हो, ओके भनेर
जुन कुरा चाहिँ स्वयं अर्थमन्त्रीज्यूले पनि यो धेरै हो, राजस्वको आङ्कलन चाहिँ हामीले अलि धेरै नै गरेका छौँ है भनेर चाहिँ महत्त्वाकाङ्क्षी नै होइन।
महत्त्वाकाङ्क्षी नै भइएछ भनेर भन्नुभयो होइन?
उहाँले त कतिसम्म भन्नुभयो भने अर्थ मन्त्रालयको प्रेस मिटमा चाहिँ 15 खर्ब 80 अर्बको राजस्व चाहिँ धेरै नै हुन्छ भन्ने मलाई पनि लागेको थियो। यो विषयमा के गरौँ यति धेरै हुन्छ भनेर मैले प्रधानमन्त्रीलाई सोधेको, उठ्छ भनेर भनिदिनु भयो। उहाँले चाहिँ Kathmandu महानगरपालिकाको मेयर हुँदा उठाएको आधारमा चाहिँ भनिदिनु भयो भनेको कहीँ न कहीँ अर्थमन्त्रीज्यूलाई पनि यो चाहिँ अति नै धेरै हो भन्ने उहाँलाई लागेको छ।
Okay
अब हाम्रो खर्चका लागि त सबैभन्दा ऊ त त्यही नै हो नि, राजस्व नै हो नि हाम्रो आधार।
okay okay okay, right right, हो हो हो।
अनि त्यसमाथि चाहिँ आधार, त्यसमाथि अहिलेसम्म हामीले पछिल्लो 8-10 वर्षका ऊ हेऱ्यौँ भने चाहिँ हामीले आन्तरिक ऋण चाहिँ जति उ गरेको छौँ त्यति हामीले उठाउने कुरा हो, उठाएकै छौँ।
त्यसको आधार के रह्यो र होइन?
वैदेशिक सहायता हेऱ्यौँ भने 35, 40, 45, 50% भन्दा माथि कहिले पुगेकै छैन।
छैन। ओके
त्यो चाहिँ हाम्रो नलायकीको कारणले गर्दाखेरि हो। जुन चाहिँ प्रतिबद्धता गरेको हुन्छ, तैँले यो काम गर्दाखेरि मैले यहाँ पैसा दिन्छु भनेर गरेको प्रतिबद्धताको आधारमा काम गर्न नसकेको कारणले गर्दा 40% मात्रै वैदेशिक सहायता आउँछ भनेको हाम्रो चाहिँ विकासको मोडल कहाँ छ, हाम्रो काम गर्ने तौर तरिका कहाँ छन्, कहाँ पुगेको छैन भन्ने त त्यही हो नि त। कि चाहिँ हामीले तैँले भनेको यो काम गर्न सक्दैनथ्यौँ भन्नु पर्थ्यो, कि चाहिँ भने पछाडि त्यो अलिकति पैसा गर्छौँ भने पछाडि त्यो काममा त विकासको लाभ उठाउन त हामीले धेरै दुःख गर्नु परेको छ, त्यसको प्रतिफल लिनका लागि त धेरै समय पर्खिनु परेको छ नि। त्यस्तो अवस्था छ। यस्तो अवस्थामा पनि 15 खर्ब 80 अर्बको बजेटको साइज देखाएर, के अरे राजस्वको साइज देखाएर चाहिँ 21 खर्ब 24 अर्ब रुपियाँको बजेट ल्याउनु भएको छ।
ओके,
हाम्रो एउटा नागरिकको हिसाबले चाहिँ कतिपय ढङ्गले कतिपय विश्लेषकहरूले 21 खर्ब 24 अर्बको पनि बजेटको आकार चाहिँ सानो हो भनेर पनि भन्नुभएको छ। तर त्यसलाई चाहिँ कार्यान्वयन कसरी गर्नुहुन्छ, कार्यान्वयनमुखी हुन्छ कि हुँदैन, मलाई यसमा ठ्याक्कै जोड्न मन लागेको।
प्लिज प्लिज,
मलाई पछिल्लो समय चाहिँ पहिला चाहिँ बजेट कहिले आउला भनेर चाहिँ व्यापक चासो हुन्थ्यो, आज आउला कि भोलि आउला कि के गर्ला यान
नेपाली जनताले उत्सवको रूपमा लिन्थ्यो होइन, दसैँ कहिले आउँछ भने यस्तै
त भने जस्तै जेठ 15 त धेरै लडाइँबाट गरेको हो नि त होइन, बजेट समयमा नगर्ने, सुटकेस गर्ने, के गर्ने भन्ने हिसाबले गरेको हो।
हुन्छ भनेरै गरिया हो नि, राइट, संशोधन गरेर आएको।
मलाई आजभोलि चाहिँ यो बजेटप्रतिको विश्वास टोटल्ली डगमगाएको छ। बजेटमा लेखिएको शब्दको अर्थ हुन छोडेको छ के। यो आयोजनामा मैले यो वर्ष पूर्व पश्चिम राजमार्गको यति लेन चाहिँ विस्तार गर्छु भनेर बजेटमा भन्यो भने पनि नागरिकले विश्वास गर्दैनन्।
अब यसो अझै तपाईँहरू जस्तो आर्थिक पत्रकार, समाजका व्यक्तिहरू, अध्यक्षहरूले नै बजेटप्रति डगमगाउने एउटा विश्वासमा सङ्कट नै भइसकेपछि त आम नागरिकले त्यसलाई कसरी पत्याउने? तपाईँहरू जस्तो व्यक्तिले त्यो गरिसकेपछि त यो पूर्ण रूपमा कार्यान्वयन हुन्छ र यसले आशा गरेको कुराहरू पाइन्छ भनेर एउटा भन्ने ठाउँ अब रह्यो र यसले त निराशै जनायो होइन?
हो त्यो त अब हिजो विगतको अहिले हामीले सरकार बनेको हो, सरकार बनेको सन्दर्भ पनि गरेका छौँ।
त्यही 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 दोहोरियो होइन?
हाम्रो अपेक्षा चाहिँ, अपेक्षा आशा चाहिँ के राखौँ भने यो बजेट कार्यान्वयन होस्, बजेट बनेको यस्तो हुँदो रहेछ, बजेटमा बोलेको कुरा यसरी कार्यान्वयन हुँदो रहेछ भन्ने कुरा होस् भन्ने अपेक्षा राख्छौँ।
अध्यक्षजी त्यही हो।
तर त्यो रिजल्ट चाहिँ किन देख्दैनौँ भने अहिले पनि 1 अर्बको आयोजनालाई 10 लाख रुपियाँ बजेट विनियोजन भएको छ। कहिले गर्छ त्यसले विकास? के हो त्यसको अर्थ? नागरिकले कसरी बुझ्ने, त्यो बाटो कसरी बन्छ भनेर गर्ने, त्यो पूर्वाधार कसरी बन्छ भन्ने
ओके ओके, तपाईँ यो भन्दै हुनुहुन्छ नयाँ साल पुरानै ताल हो।
लगभग अहिलेको बजेट विनियोजनको शैलीबाट म यही नै देख्छु।
तपाईँलाई लाग्छ यसपालि जुन मात्राको बजेट बन्यो त्यो पूर्ण रूपमा कार्यान्वयनमा हुन्छ अथवा विगतका जस्तै डाउन साइज गरेर फेरि अनि खुम्ची नै पर्ने यस्तै रहेछ, अब हिसाब किताब यस्तै भयो, अन्तिममा यस्तै गर्नुपर्छ भन्नेमै आउने अवस्था त नरहला भन्न सकिएन होइन?
म एउटा जर्नलिस्टको हिसाबमा तपाईँलाई क्वेसन गरेँ।
अहिले बजेट पछाडि मन्त्रीहरू सामान्य अझ बढी रूपमा चाहिँ भौतिक पूर्वाधार मन्त्रीज्यू देशैभरका विभिन्न आयोजनाहरूमा जानुभएको छ, विभिन्न निर्वाचन क्षेत्रहरूमा जानुभएको छ,
सबैभन्दा बढी बजेट खर्च गर्नुपर्ने मन्त्रालय होइन?
मन्त्रालय पनि हो। उहाँले चाहिँ जनताका बिचमा गएर के भन्नुभएको छ भने तपाईँले निवेदन दिनुहोस्, बजेट आइसक्यो, तपाईँले निवेदन दिनुहोस्, यो शीर्षकबाट चाहिँ तपाईँका ठाउँमा चाहिँ बजेट आउँछ भनेर भन्नुभएको छ। उहाँले बाटोमा गएर जनताले क्वेसन उठाए पछाडि तपाईँले निवेदन दिनुहोस्, हामीले छुट्टै पैसा, संसदमा पनि भन्नुभयो हामीले तपाईँहरूले नदेख्ने ठाउँमा चाहिँ पैसा राखेका छौँ छुट्टै शीर्षकमा, छुट्टै शीर्षकमा पैसा छ पनि, त्यो एक हिसाबले त्यो पनि भयो।
ए, नदेख्ने ठाउँमा छुट्टै राखिएको छ, पारदर्शितामा गम्भीर प्रश्न होइन?
अनि उहाँले जनता छिन गएर चाहिँ बजेट बनाउने हाम्रो चक्र यो हुन्छ, तपाईँले माघसम्म चाहिँ बजेटका आयोजना लिनुपर्छ, त्यसमा चाहिँ पूर्वाधार बैङ्कमा पर्नुपर्छ, त्यसमा चाहिँ डिपिआरहरू सबै भएको हुनुपर्छ, यति काम भए पछाडि चाहिँ हाम्रो बजेटमा पर्छ, बजेटमा परे पछाडि तपाईँले चट्ट काम गर्न सक्नुहुन्छ भन्नुको साटो आयोजना कुन अवस्थामा हो, त्यसको अवस्था के छ, त्यहाँ चाहिँ जग्गा छ कि छैन, त्यसले चाहिँ हामीलाई कति प्रतिफल दिन्छ कि दिँदैन, केही कुरा पनि नगरिकन त्यो कुरा तपाईँले भनेको कुरा एकदमै जेन्युन हो जस्तो लाग्छ मलाई, त्यहाँ बजेट छ, तपाईँले निवेदन दिनुहोस्, काम भइहाल्छ भन्ने ढङ्गबाट अगाडि बढे पछाडि कसरी कार्यान्वयन हुन सक्ला?
विश्वास गर्ने ठाउँ। यहाँले यो भन्नुहुन्छ अझै पनि बजेट तर्जुमा, बजेट कार्यान्वयन र बजेट मूल्याङ्कन अनुगमन भन्ने कुराहरूमा हाम्रो हकमा अझै पनि गम्भीर प्रश्न छ, राइट?
अहिले झन् बढी देख्यो। हिजोका दिनमा चाहिँ कागजी प्रक्रिया मिलाउने क्रममा चाहिँ व्यवहारिक कामहरू गर्न छुटाए कि भन्ने लाग्थ्यो हामीलाई। आजका दिनमा चाहिँ कागजी प्रक्रिया पनि नमिलाइकन काम हुने भयो के।
आलोचनात्मक रूपमा टिप्पणी नै गर्ने हो भने त सिचुएसन हामी पहिलेको ब्याड थियो भने अलिक वर्सतिर गएको हो झन् साह्रो,
कतिपय कुराले त्यस्तै देखाउँछ, कतिपय ठाउँमा सबैलाई डालोमा राखेर कुरा गर्दाखेरि त फेरि मेरो यो अनर्थ पनि होला। यो बजेट प्रणालीको विकासमा चाहिँ मन्त्रालयहरूले, अर्थ मन्त्रालयले केही कामहरू गर्न नगरेको उ गरेको होइन, गर्न खोजेको छ।
त्यसो भन्न मिलेन होइन,
बजेट खास गरी चाहिँ बजेट खर्च कहाँ घटाउन सकिन्छ भन्ने सवालमा र अलिकति चाहिँ सेवा प्रवाह सुधारका क्रममा पनि सरकारले काम गरेको छ, त्यसलाई चाहिँ त्यतातर्फ अढाएर। तर बजेट विनियोजन र बजेट खर्चका लागि चाहिँ हामीले जसरी काम गरेका छौँ त्यतातर्फ चाहिँ सरकारले सही मार्ग समातेको छ भन्ने मलाई लाग्दैन,
त्यो जान सकेको छैन।
छैन भन्ने लाग्छ।
यहाँलाई अध्यक्ष के लाग्छ, अब यो विगतका धेरै लामो समयदेखि नै हेर्ने हो भने खास गरी हाम्रो पुँजीगत खर्च क्यापेक्स, क्यापिटल एक्सपेन्डिचरको अवस्था चाहिँ हाम्रो अत्यन्तै न्यून। यो के हाम्रो यो त एउटा लिग्यासी नै रहेछ होइन, हामी पुँजीगत खर्च चाहिँ गर्न सक्दैनौँ भन्ने मानसिकताबाट सधैँ जकड्यौँ होइन। यहाँले के देख्नु, यो किन सक्दैनौँ हामी? के हो यो आँट छैन हामीसँग खर्च गर्ने,
त्यसको त्यस्तै नै देखियो। अब यसमा पनि हामीले चाहिँ परम्परा हेर्ने हो, परम्परा हेर्दाखेरि हामीले हरेक वर्ष चाहिँ यो कारणले चाहिँ हाम्रो पुँजीगत खर्च नभएको रहेछ, त्यो भएर चाहिँ हामीले यो काम चाहिँ सुधार्यौँ भनेर हरेक वर्षको बजेटमा चाहिँ 8-10 वटा बुँदा तपाईँले पाउनुहुन्छ नि, यो वर्ष पनि पाउनुभएको छ।
क्षमता नभएको हो
मार्गदर्शन कहिले दिने भन्ने सवालमा चाहिँ साउनमा दिने मार्गदर्शनलाई चाहिँ असारमा दिने भन्ने हो, असारमा दिनेलाई जेठ 15मै दिने भन्ने हो, मार्गदर्शन नै दिन नपर्ने भनियो। अनि आयोजनाका हकमा यस्तो यस्तो गर्ने, इआईको हकमा यस्तो यस्तो हुन्छ, बोट बिरुवाको हकमा यस्तो यस्तो हुन्छ, हरेक वर्ष चाहिँ नीतिहरू हामीले लिएको छ। तर हामीले चाहिँ सोही ठाउँमा चाहिँ अगाडि के गरेका छौँ भने हामीले त्यो आयोजना बन्न योग्य छ कि छैन, हामीले त्यहाँको जग्गा लिन सक्ने अवस्था छ कि छैन, त्यहाँका आउने अवरोध के के हुन् भन्ने कुरा चाहिँ पहिला पहिचानै गरेका छैनौँ के। पूर्वाधार बैङ्क त बनाएका छौँ त, हामीले सिस्टम त बनाएका छौँ त, सबै कुरा रेडी आयोजना होइन त्यहाँ बस्ने।
छ। ओके,
अनि पूर्वाधार बैङ्कबाट आयोजना नपर्ने, एलएमबिएसबाट चाहिँ साना साना टुक्रे आयोजना पर्नेपछि के हुन्छ, कसरी गर्छौँ त हामीले काम?
तपाईँले यो भन्दै हुनुहुन्छ अध्यक्षजी, अलिकति हामी नीतिगत त्रुटि, हाम्रो कमजोरी कहाँ हो, कमजोर कानुन, अवैज्ञानिक बजेट प्रणाली, कार्यक्रम यो आयोजनाको बजेट र स्रोतको अभाव, यो कुराहरूलाई चाहिँ अझै पनि हामीले राम्रोसँगले एउटा विश्लेषण गर्न नसकेर बजेट बनाइदिने अनि त्यसो भइसकेपछि चाहिँ गर्न नसकेको हो,
होइन होइन, त्यो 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 पनि होइन, त्यो पनि होइन। किन होइन भन्नुहुन्छ भने त्यो सुन्नु, म भन्छु, म त्यसको भन्छु।
त्यो होइन भने कसरी काम नहुँदा अब त?
हाम्रो गर्न नसकेको अर्को पाटो के हो भने हामीले विश्लेषण पर्याप्त गरेका छौँ, यता यता यत्रा धेरै कुरा औल्याउँछौँ र त्यहाँ चाहिँ आयोजना तयारी बिनाका आयोजना परेका कारणले हामीले कार्यान्वयन नगरेका हौँ भन्ने थाहा नभएको हो र सबैलाई थाहा छ त, थाहा त नभएको होइन, सबैले काम ऊ पनि गरेका छन्, यो कारणले हो पनि भन्छन्। तर हामीलाई चाहिँ हाम्रो सङ्घीय संसद हाम्रो विकासका लागि मात्रै गएको, हामीलाई बजेट दिनका लागि मात्रै गएको हो भन्ने चाहिँ बुझाइ आम जनतामा भयो। जनतालाई त्यो कुरा सिकाउनुको सट्टा चाहिँ हामीले चाहिँ यो अध्यावधिक रूपमा चाहिँ आवधिक रूपमा चाहिँ यसरी यसरी काम गर्ने हो। सङ्घीय सरकार मूलत कानुन बनाउने काम हो। विशेष विशेष राष्ट्रिय प्राथमिकता प्राप्त क्षेत्रमा मात्रै सङ्घीय सरकारले काम गर्ने हो। टुक्रे आयोजना पऱ्यो भने तिमीले दुःख पाउँछौ, तिमीले स्थानीय घर दैलोको सरकारलाई चाहिँ यसको विश्वास नगरेको अर्थ हुन्छ। हामीले चाहिँ तिमीले कस्तो कानुन बनायौ, कुन कानुनका कारणले तिमीलाई चाहिँ व्यवहारिक रूपमा गाह्रो परेको छ, त्यो कानुन मलाई भन। त्यो कानुन बनाउने ठाउँमा बजेटको विषयमा चाहिँ रणनीतिक कामहरू चाहिँ रेलवे बनाउने कुरामा चाहिँ पूर्व पश्चिम राजमार्ग विस्तार गर्ने कुरामा, दुई प्रदेश बिचको सडक जोड्ने विषयमा मैले काम गर्ने हो।
ओके।
त्यो बाहेकको मलाई नभन भन्यो भने त कति क्वेसन उ गर्छ होला। हो, त्यो कुरा चाहिँ हामीले विकासको मोडेल बुझाउन सकेका छैनौँ।
ओके ओके, यहाँले यो भन्दै हुनुहुन्छ, यहाँले यो भन्दै गर्दा अलिकति हामी नीतिगत समस्या र एक हिसाबले हेर्ने हो भने तीन तहका जुन हाम्रा सरकारहरू छन्, म तपाईँलाई अलिकति यो पनि कुरा छुवाउन चाहेँ। यो तीन तहको सरकारको बिचमा र अन्तर सङ्घ संस्था समन्वय यो कुराहरूको अभावबाट यो हुन गएको हो,
एकदमै
प्रश्न छैन होइन हामी?
प्रष्ट छैनौँ हामीले। प्रष्ट हाम्रो संविधानले एक तहको प्रष्ट पारेको छ, हाम्रो ऐन नीति नियमले एक तहको प्रष्ट पारेको छ। हामी आम नागरिक आम रूपमा त बुझ्ने भएको कानुनले के भन्छ, संविधानले के भन्छ भन्ने होला नि त। संविधानले लगभग यो क्षेत्रको एउटा रोड म्याप चाहिँ सङ्घीय सरकारले के गर्ने, के प्रदेश सरकारले के गर्ने, स्थानीय तहले के गर्ने भनेको छ।
ओके, स्थानीयले के गर्ने?
पछि कानुन बनाएर नि 1 करोड 3 करोड, त्यो 3 करोड माथि हामीले भनेकै हो, कहाँ कहाँ गर्ने भन्ने पनि भनेको छ।
ओके
तर छोड्न चाहँदैन क्या सङ्घीय सरकारले, आफूले त्यो छोड्न चाहँदैन, तल विश्वास पनि गर्दैन र ठुलो आयोजना देख्न सक्दैन।
ओके, यसमा अब प्रदेश सरकारको र सङ्घीय सरकारको बिचका ठुला चाहिँ मतभिन्नताहरू छन्, खास गरी प्राकृतिक स्रोत साधनहरूको तपाईँको त्यो समन्वय गर्ने कुरामा होइन, त्यो गर्ने कुरा भनेपछि यहाँले त्यो नहुनुमा यो तिनवटा तहको बिचमा र अन्तर निकाय समन्वयको अभावले यो हुन सकेको छैन भन्ने कुराहरू यहाँ गर्दै हुनुहुन्छ। अबको उपाय के त, हामी कसरी अगाडि बढ्नुपर्छ अब?
अब हामीले चाहिँ के एउटा कुरा के कुरा पालना गर्नु पर्यो भने चाहिँ सङ्घीय सरकारले चाहिँ पुँजीगत खर्च छुट्याएको कारणले मात्रै विकास हुन्छ भन्ने कुरा चाहिँ हामीले त्यो मात्र ध्येय चाहिँ राख्न भएन।
हजुर,
सङ्घीय सरकारले चाहिँ अहिले त्यसमा मात्र सङ्घीय सरकारले चाहिँ यो पटक स्थानीय तह र प्रदेशमा दिने अनुदान चाहिँ कति छुट्याएको छ, त्यस अन्तर्गतको विशेष अनुदान विशेष प्रकृतिका आयोजना गर्नका लागि चाहिँ के कस्ता आयोजना ल्याएको छ, के कस्ता आयोजनाहरू पठाएका छन् र बजेट कति छुट्याएको छ।
अहिलेसम्मको मानसिकता हामी त्यसैबाट ग्रसित छौँ। ओके।
विशेष अनुदान हाम्रो कति जान्छ ल हेर्नुहोस् त। विशेष अनुदान त विशेष प्राथमिकताको क्षेत्र हो नि। हामी जस्तो चाहिँ विकासोन्मुख देशहरूका लागि चाहिँ धेरै पूर्वाधारहरू बनाउनु पर्ने छन् नि त। तपाईँलाई पर्ने आवश्यकता सबैभन्दा पहिलो पहिचान कसले गर्ने हो? तपाईँको घर दैलोको सरकारले गर्ने होइन। अलिकता चाहिँ अलि परसम्मको ऊ चाहिँ कसले पहिचान गर्ने हो? तपाईँको घर त्योभन्दा सङ्घीय सरकारभन्दा छिटो त प्रदेश सरकार नै जाला नि त। दुईवटा जिल्ला त प्रदेश सरकारले नि जोड्ला नि। त्यसलाई चाहिँ विश्वास छैन। केन्द्रबाट चाहिँ टुक्रे आयोजना हालेको छ, त्यसको अनुगमन पनि छैन, संयन्त्र पनि छैन, उपभोक्ता समिति बनाएको छ, त्यहाँबाट काम गर्ने भनेको छ, आधी काम गरेको छ, छोडेको छ। अनि कसरी हुन्छ? त्यो आधारमा चाहिँ स्थानीय तहले गर्ने काम स्थानीय तहलाई टोटल्ली जिम्मा दिनु पर्यो, केन्द्र सरकारबाट सपोर्ट गर्ने काम गर्नु पर्यो, प्रदेश सरकारले गर्ने काम प्रदेश सरकारलाई जिम्मा दिन पर्यो, प्रदेश सरकारबाट संयन्त्र गर्नु पर्यो र प्रदेशमा पनि केन्द्रको सरकार चेन्ज हुनु भनेको प्रदेशको सरकार चेन्ज हुनु भन्ने चाहिँ जुन हामीले यो बिचमा राजनीतिक विकृति ल्यायो नि हो र यसले पनि अर्को समस्या पार्यो।
ओके। ओके,
त्यो अनुसार काम गर्न सक्यो भने एक हिसाबले चाहिँ सुधार हुन सक्छ।
अगाडि बढ्न सकिन्छ।
हजुर।
हुन्छ, म अन्तिम चरणमा छु र मेरो अब छोटो केही जिज्ञासा मात्रै छ। म अलिकति मौद्रिक नीतिमा म आउन चाहेँ। यहाँ एउटा आर्थिक पत्रकार समाजको अध्यक्ष हुनुहुन्छ, हामीलाई थाहा छ खास गरी मौद्रिक नीतिले दुई तिनवटा कुराहरूलाई हो, खास गरी यसको मूल्यको स्थिरता कायम गर्ने, मुद्रास्फीति नियन्त्रण गर्ने र समग्रमा हेर्ने भने त्यसको आर्थिक विकासै हो। यसपालिको मौद्रिक नीतिले यहाँले कसरी विश्लेषण गर्नुहुन्छ? एक किसिमले भन्ने हो भने निजी क्षेत्रहरूको प्रतिक्रिया हेर्ने हो भने उहाँहरू अत्यन्तै उत्साहित पनि हुनुहुन्छ यसपालिको यो चाहिँ नि मौद्रिक नीतिलाई हेर्दाखेरि। अब निजी क्षेत्र उत्साहित भइसकेपछि मलाई लाग्छ सरकारको पनि एउटा यो ध्येय होला कि निजी क्षेत्रले उत्पादन गर्छन्, त्यसपछि रोजगार पाउँछन्, आर्थिक वृद्धि गर्छन् भन्नेमा पनि होला। यो मौद्रिक नीतिले नेपाल सरकारको जुन हाम्रो वित्तीय नीति आएको थियो, आर्थिक नीति आएको छ नि, त्यसको दायराभित्र त्यसको अनुशासनलाई पालना गरेको छ, यसलाई लक्ष्यहरू पुरा गर्न सक्छ यसपालि मौद्रिक नीतिले? तपाईँको विश्लेषण के छ?
मौद्रिक नीतिको विषयमा मैले धारणा राख्छु, तर तपाईँले भनेको एउटा शब्दले चाहिँ मलाई उ गर्यो, उत्साहित भन्ने शब्द। तपाईँले यही कार्यक्रम कति सयवटा चलाउनु भयो, बजेट पछाडि पक्कै छलफल गर्नुहुन्छ, मौद्रिक नीति पछाडि पनि छलफल गर्नुहुन्छ, सार्वजनिक वक्तव्यहरू पनि देख्नुहुन्छ। तपाईँले कतिवटा चाहिँ त्यस्ता वाक्यहरू सुन्नुभयो मौद्रिक नीतिका कारण अथवा बजेटका कारणले चाहिँ हामी एकदमै धेरै निरुत्साहित छौँ, अहिले त बर्बादै भयो भनेको कति सुन्नुभयो? ठ्याक्कै बजेट पछाडि काम गर्दाखेरि, ठ्याक्कै बजेटको 2-4 दिन पछाडि प्रतिक्रिया लिँदा मौद्रिक नीतिको 2-4। हाम्रो निजी क्षेत्रले सधैँभरि चाहिँ उत्साहित नै हुन्छ, सधैँभरि उत्साहित हुन्छ, मौद्रिक नीतिमा पनि उत्साहित हुन्छ, बजेटमा पनि उत्साहित हुन्छ।
ए
रिजल्ट नदिएको मात्रै हो, रिजल्ट उ गरेको छैन, पछि चाहिँ उसले बल्ल थाहा पाउँछ यो कारणले चाहिँ अप्ठ्यारो परेको रहेछ भनेर धेरै पछाडि भनेको हुन्छ र त्यस पछाडि सुधार गर्ने भनेर भनेको हुन्छ। यो चाहिँ अभ्यास नै के हो भने सरकारलाई कसरी खुसी बनाउन सकिन्छ अथवा चाहिँ सरकारको विपक्षमा किन बोल्नु भने जस्तो कहीँ न कहीँ हामीमा मानसिकता सरकारको डर पनि हुन सक्यो, त्रास पनि हुन सक्यो। अहिले अझ बढी त्यस्तो उ गरिन्छ।
अन्तिममा निजी क्षेत्रले सरकारसँग अरू गर्नु छ होइन।
अनौपचारिक रूपमा भन्नुपर्दा यो त बर्बादै भयो भन्ने, औपचारिक रूपमा भन्न नसक्ने सिचुएसनहरू हामीले देखेकै छौँ। अब म मौद्रिक नीतिका सवालमा आएँ। मौद्रिक नीति पूर्वको छलफलका क्रममा मैले यो पालि कार्यवाहक गभर्नर हुनुहुन्थ्यो, त्यति बेला चाहिँ गभर्नर हुनुहुन्थ्यो किरण सरलाई चाहिँ बोलाउन
किरण शर्मा जस्तो लाग्छ मलाई।
कि होइन किरण
एनिवे,
सर हजुर, उहाँलाई बोलाउनका लागि चाहिँ म राष्ट्र बैङ्क गएँ। अनि उहाँले एउटा शब्द के प्रयोग गर्नुभएको थियो भने मौद्रिक नीतिमा तपाईँहरूले किन यति साह्रो चाहिँ छलफल चलाउनुहुन्छ, मौद्रिक नीतिप्रति चाहिँ किन यति धेरै चिन्ता गर्नुहुन्छ, यो त एउटा चाहिँ बजेटलाई सपोर्ट गर्ने प्रोग्राम न हो, बजेट एक हिसाबले भने यो त एकदमै सानो दायरा हो, यसको छुट्टै ऊ हुन्छ, सरकारवालासँग छलफल गर्नुपर्ने कतिपय कुरा गर्नुपर्ने कुरा हामी पनि गर्छौँ, तर मौद्रिक नीतिमाथिको बहस छलफल र यसप्रतिको अझ ठुलो कुरा चाहिँ अपेक्षा बढी भयो भनेर भन्नुभयो।
किन पिर गरेको है?
सर अब हाम्रो यस्तै छ, छलफल बहसहरू गर्नुपर्छ भन्ने छ। र त्यति बेला चाहिँ
तर आम नागरिकको त प्रत्यक्ष रूपमा सरकार राख्छ नि त यसले त।
मैले त्यति बेला भनेको यस विषयमा चाहिँ अब मौद्रिक नीतिका विषयमा चाहिँ नागरिकहरूले तपाईँहरूसँग बहस छलफल गर्न सक्छौँ, अहिले सिचुएसन पनि फरक छ भन्ने सवालमा कुरा भयो। र म आए पछाडि चाहिँ ठ्याक्कै त्यो सेजनको कार्यक्रम हुने सवालमा मैले मौद्रिक नीतिमाथिको छलफल चाहिँ हामी कहाँ तुलनात्मक रूपमा बढी नै हुन्छ, तुलनात्मक रूपमा बढी नै हुन्छ। तपाईँहरूले म्यानले पनि चलाउनुहुन्छ, सेजनले पनि चलाउनुहुन्छ, एफएनसिसिआईले पनि चलाउँछ, सिएनआईले पनि चलाउँछ, राष्ट्र ब्याङ्क स्वयंले पनि चलाउँछ, उही कुरा उनै मान्छे लगातार हो, त्यो छलफल चाहिँ सेम नै हुने गर्छ। तर मौद्रिक नीतिमाथिको यति धेरै छलफल किन भएको छ भन्ने कुरा कोट्याउँदै जानुपर्दा मौद्रिक नीतिमाथिको अपेक्षा बढी भएको हो, त्यसमाथिको विश्वास बढी देखिएको हो।
Okay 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 okay
र त्यसको कारण के हो भने बजेटमाथिको विश्वासको जग हल्लिएको कारणले हो। बजेटले बोल्यो भने कार्यान्वयन हुन्छ कि हुँदैन थाहा छैन, मौद्रिक नीतिले बोल्यो भने चाहिँ कार्यान्वयन हुन्छ भन्ने चाहिँ आम बुझाइ भएको हो।
आम नागरिक ओके।
र त्यसमा सबैभन्दा ठुलो काम चाहिँ कोभिडकालीन समयमा जस्ता किसिमका पोलिसी ल्याएर, जस्ता किसिमको प्याकेज लिएर नागरिकलाई राहत दिने काम गरियो, त्यसले गर्दाखेरि चाहिँ मौद्रिक नीतिमाथिको अपेक्षा धेरै बढेको हो। तर त्यही नाममा चाहिँ बजेटले काम गर्न नसक्ने, तर मौद्रिक नीति मार्फत अपेक्षा बढी गर्ने र मौद्रिक नीति बेला बखतमा चाहिँ गलत ट्र्याकतिर जाने कामहरू भएका थिए। मौद्रिक नीतिहरूले धेरै ठुला प्याकेजहरू घोषणा गर्ने होइन, यो क्षेत्रमा के सरकारले ब्याज अनुदान दिन्छ त्यो उसले गर्ने हो, सरकारले यो क्षेत्रमा मैले प्राथमिकता दिन्छु भन्छ, त्यो क्षेत्रमा पैसाको फ्लो बढाउने हो, त्यही नै हो नि होइन अभ्यास त, सरकारको नीतिलाई सपोर्ट पुर्याउने हो। तर पछिल्लो समय चाहिँ सरकारले बजेटबाट अपेक्षा नहुने, बजेटबाट एक किसिमको असन्तुष्टि बढेको सवालमा चाहिँ मौद्रिक नीतिबाट सम्बोधन गर्छु भन्दाखेरि धेरै कुराहरू बिग्रिरहेको अवस्था थियो। अहिले चाहिँ गभर्नरले एकदमै ध्यानपूर्वक मौद्रिक नीतिबाट अरू विषयहरू नीतिगत कुराहरू मैले चाहिँ आफ्ना सर्कुलरहरू परिपत्रबाट चाहिँ जति बेला पनि मैले सर्कुलर गर्न सक्छु र कार्यान्वयन गराउन सक्छु, मौद्रिक नीतिबाट मौद्रिक नीतिले जे जस्ता विषयहरू लिनुपर्ने हो त्यो विषयमा मात्रै बोल्छु भनेर कति 26-27 बुँदामा मात्रै मौद्रिक नीति लिनुभयो। र जहाँ चाहिँ निक्षेप दर, बैङ्किङ दर, नीतिगत दर, एसएलआर, सिआरआर जस्ता कुराहरू चाहिँ तोक्नुभयो। र मौद्रिक नीतिमा त्यति धेरै विगतको तुलनामा चाहिँ केही त्यस्तो धेरै फरक चाहिँ हामीले गर्नु, खास गरी मूल्य वृद्धि दर चाहिँ कतिमा नियन्त्रण गर्छ भन्ने विषयमा चाहिँ एउटा मौद्रिक नीति बोल्नुपर्ने हुन्छ, त्यो अनुसारको पैसाको प्रयोग गर्नुहुन्छ।
Okay okay
5 सरकारले ध्यान दिनुपर्ने कुरा के हो भने हरेक मौद्रिक नीतिले अपवाद बाहेक सरकारले बजेटमा जति बोल्छ त्यति मात्रै मूल्यवृद्धि दर कायम हुन्छ, कायम गर्छौँ, त्यहीभित्र सीमित राख्छौँ भन्ने शब्द प्रयोग गरेको हुन्थ्यो।
ओके।
यो पालि चाहिँ 6% मूल्यवृद्धि दर कायम राख्नु चाहिँ एकदमै चुनौतीपूर्ण छ है भनेर विज्ञहरूले भनिरहेको अवस्थामा मौद्रिक नीतिले 6% पनि होइन, मैले 5.5%मा चाहिँ सीमित राख्छु भनेर भनेको छ। त्यो मैले पनि अलिकति चुनौतीपूर्ण नै देख्छु अहिलेको सिचुएसनले गर्दाखेरि। यद्यपि अब राष्ट्र बैङ्कले त्यसमा आफ्ना किसिमको पोलिसीहरू धेरै पर चाहिँ जान सकेको छैन।
पहल कदमहरू गर्ला नि होइन? ओके ओके।
अरू चाहिँ अर्थतन्त्रमा चाहिँ यो ब्याज दरको सहुलियत ब्याज दर जुन विगतमा को नीतिलाई चाहिँ निरन्तरता दिएको छ, यो सुलभ उसको चाहिँ लाभ उठाउन चाहिँ मैले अर्थतन्त्रलाई दिन्छु भन्ने हिसाबले चाहिँ मौद्रिक नीति बोलेको छ। त्यो सवालमा मौद्रिक नीतिले चाहिँ सरकारका एजेन्डाहरूलाई चाहिँ सपोर्ट पुग्ने गरी र आफू जति बोल्नुपर्ने हो त्यहीँ रहेर ड्राइभिङ सिटमा चाहिँ राष्ट्र बैङ्क नबसेर अर्थ मन्त्रालयलाई नै सरकारलाई नै ड्राइभिङ सिटमा राखेर उसलाई चाहिँ सहयोग गर्ने गरी मौद्रिक पोलिसी आएको छ भन्ने मलाई लाग्छ।
यहाँले भनेको विश्लेषणलाई मैले हेर्दाखेरि हामीलाई के लाग्छ भने मौद्रिक नीति मुलुकको आर्थिक वृद्धिको एउटा मुख्य इन्जिन पनि हो। तर विगतका धेरै समयहरूमा कहिलेकाहीँ हेर्दाखेरि हामीलाई थाहा छ नेपाल राष्ट्र ब्याङ्क र खास गरी अर्थ मन्त्रालयको बिचमा तारतम्यता नमिलेको, त्यो कार्यान्वयनको कुरामा पनि होला। अलिकति यसपालि यहाँको एउटा सल्लाह र सुझाव के रहन्छ यो मौद्रिक नीतिलाई राम्रोसँगले कार्यान्वयन गर्नको लागि? र यहाँले अघि चुनौतीको पनि केही चाहिँ ल्याउनु भएको छ, यो चुनौतीहरूलाई कम गर्दै अगाडि बढ्नको लागि चाहिँ जानुपर्ने चाहिँ नेपाल राष्ट्र ब्याङ्कले अर्थ मन्त्रालयको समन्वयित भूमिका कसरी अगाडि बढ्नुपर्छ, यसको व्यवस्थापन कसरी गरिनुपर्छ?
एउटा चाहिँ दुई पक्षकै समन्वयन एकदमै धेरै आवश्यक पर्ने देखिन्छ। अब मौद्रिक नीति र यो वित्तीय नीतिबिच चाहिँ जहाँ कतै समस्या त हुन्छ, तपाईँलाई बुझ्न भएकै छ, अमेरिकामा पनि त्यस्तै हुन्छ, अरू अरू देशमा पनि त्यस्तै हुन्छ। ट्रम्पको शासनकालमा अस्ति भर्खर कति हुन्छ भन्ने त्यो चाहिँ रहन्छ।
तर कति हदसम्म चाहिँ त्यसलाई हामीले अलिकति मिलाएर लाने चाहिँ महत्त्वपूर्ण कुरा आयो नि त।
अब राष्ट्र बैङ्क जसरी पनि उसको चाहिँ उसले मूल्य वृद्धिलाई प्राथमिकता दिने हो, केन्द्रीय बैङ्कहरूले चाहिँ मूल्य वृद्धि कहाँ रोक्ने भन्ने कुरालाई ध्यान दिने हो, यता चाहिँ पैसाको फ्लो गरिदियोस्, आर्थिक वृद्धि होस् भनेर यो सरकारको धाउन्ने चाहिँ त्यहाँ हुन्छ।
ओके ओके ओके
त्यसको बावजुद पनि हामीकोमा पनि अलिक एकदमै धेरै समन्वयनको अभावहरू देखिएको, राष्ट्र बैङ्कले चालेको पोलिसीलाई फेल गराउने, सरकारले चालेको पोलिसीलाई फेल गराउने जस्ता कदमहरू चालिएको भनेर विश्लेषण हुने गरेको नदेखिएको होइन।
हो हो
अर्थ मन्त्रालय र राष्ट्र बैङ्कबिच एकदमै धेरै समन्वयन आवश्यक छ। तपाईँलाई याद नै होला, सरकारको पोलिसीलाई साथ दिनका लागि राष्ट्र बैङ्कले बैङ्कहरूलाई चाहिँ सहुलियत दरमा ब्याज दर दिने भनेर भन्यो, लगातार बैङ्कहरूले ब्याज सहुलियत दरमा पैसा पनि दिए, तर सरकारले पैसा उपलब्ध नगराएको कारणले गर्दाखेरि चाहिँ त्यत्रो धेरै लामो समय चाहिँ सहुलियत दरमा ब्याज दर गर्न पर्यो, नागरिकको विश्वास गुम्यो, बैङ्कप्रतिको।
हो, तर ओके ओके गुम्यो होइन,
यहाँबाट देख्दा हामीले देख्दा पो सरकारले पैसा नदिएको भनेर बुझ्छौँ, नागरिकले त त्यो बैङ्कलाई अविश्वास गर्यो हो।
त्यो थाहा छैन नि त्यो कुरा हो त।
त्यस्ता कुरामा चाहिँ सरकारले केन्द्रीय सरकारले कहाँनिर चाहिँ मैले सपोर्ट गर्नुपर्ने हो, मैले चाहिँ मेरो भिजन के हो, मैले कहाँ सहुलियत दिएको छु, मैले सहुलियत दरमा दिएको कुरा के हो, त्यो कुरा चाहिँ मैले पुरा गर्नुपर्छ भनेर चाहिँ सरकारको विश्वास, राष्ट्र बैङ्कको विश्वास, बैङ्किङ संस्थाहरूको विश्वास जगाउनको पनि अझ बढी समन्वयन चाहिँ अर्थ मन्त्रालयको तर्फबाट गर्नुपर्ने मैले देख्छु।
ओके ओके हुन्छ, धन्यवाद यहाँको समय र सन्दर्भको लागि आफ्नो अमूल्य विचार राखिदिनु भयो, यसको लागि व्यक्तिगत मेरो तर्फ र इन्डिजिनियस टेलिभिजन र आइटिभी नेपालको तर्फबाट धेरै धेरै धन्यवाद।
धेरै धन्यवाद इन्द्र सर। खास गरी चाहिँ आफूले पत्रकारिता गर्दै गर्दा लेखेका भोगेका आफ्ना स्रोतहरूबाट बुझेका कुराहरू चाहिँ आफ्नो मुखबाट चाहिँ यहाँ प्रकट गर्ने अवसर पाएँ। धेरै धन्यवाद।
हुन्छ, thank you so much. दर्शकवृन्द, हामी कार्यक्रमको अन्तमा आइसकेका छौँ। आशा एवं विश्वास छ आजको हाम्रो छलफल यहाँहरूको लागि महत्त्वपूर्ण र उपयोगी रह्यो होला। यसै गरी एक सन्दर्भ र व्यक्तिको साथमा फेरि उपस्थित हुनेछु। त्यतिको लागि म कार्यक्रम प्रस्तोता इन्द्र श्रेष्ठ र हाम्रो प्राविधिक दललाई पनि बिदा दिनुहोला। हस्त नमस्कार, धन्यवाद। यहाँहरूको आगामी समय सुखमय रहोस्।